काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा राखेका छन्। काठमाडौँ महानगरपालिका स्थित आफ्नो कार्यकक्षमा मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेका हुन्। यतिबेला भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने माग यति बेला तीव्र रूपमा उठिरहेका बेला मेयर बालेन शाहले भने आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखेका हुन्। यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। यति बेला मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि मेयर बालेनको साहस भन्दै सबैले तारिफ गरिरहेका छन्। सरकारले समेत यस विषयमा निर्णय दिन नसकिरहेको अवस्थामा मेयर बालेन शाहले भने आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखेर साहस देखाएको भन्दै मेयर बालेनको यति बेला चौतर्फी चर्चा र प्रशंसा भइरहेको छ। मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन यसअघि नै दिइसकिएको र सोही निर्देशन अनुसार नै बिहिबारबाट नक्सा राखिएको बताइएको छ। मेयर बालेन शाहको निर्देशन बमोजिम नै मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको हो। मेयर बालेन शाह बस्ने कुर्सीको ठिक पछाडि ठूलो नक्सा राखिएको हो। भारतले आफ्नो नयाँ संसद भवनमा नेपालको भूभागहरू समेत समेटेर अखण्ड भारतको नक्सा राखेपछि मेयर बालेन शाहले भारतलाई काउन्टर दिँदै ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखिएको हो। हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको नयाँ संसद भवनको उद्घाटन गरेका थिए। त्यस संसद भवनभित्र अखण्ड भारतको नक्सा राखिएको सार्वजनिक भएसँगै नेपालमा त्यसको तीव्र विरोध भइरहेको छ। नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत समावेश भएका कारण नेपालमा भारतको तीव्र आलोचना भइरहेको छ। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुगेको हो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणालाई नै ग्रेटर नेपाल भन्ने गरेको हो। ग्रेटर नेपालको सान्दर्भिकता र औचित्यका विषयमा तर्क गर्नुभन्दा पहिले सुगौली सन्धिको पृष्ठभूमि बारेमा सबैलाई जानकारी हुनु आवश्यक छ। नेपाल पुनः एकीकरणको क्रममा थियो। पृथ्वीनारायण शाहपछि उनका कान्छा छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिएका थिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा योगदान रहेको थियो। भक्ति, अमरसिंह र बलभद्रहरूको सामूहिक नेतृत्वमा नेपालको सीमा पश्चिममा सतलज नदी पारी काँगडासम्म पुग्यो। काँगडाका राजा संसार चन्द्र ज्यान जोगाउन काँगडाको मानव निर्मित किल्लामा लुके। नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाईँ हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरू तिब्बत पस्न नेपाली भूभाग हात पार्नु अनिवार्य थियो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारतलाई जस्तै उपनिवेश बनाउन निर्णायक लडाईँको घोषणा गर्यो। अंग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गरे। नेपाल अंग्रेज बीच 5वटा किल्लामा लडाईँ भयो। महाकाली पारीका 2 र महाकाली पूर्वका 3वटा। महाकाली पूर्व नेपालले आफूलाई अडिग राख्यो। अंग्रेज छिर्नै सकेनन्। पश्चिमपट्टिको लडाईँ भने नेपालले हार्यो। पश्चिमको लडाईँमा बम शाह भन्ने नेपालका एक प्रभावशाली सैनिक कमान्डरले शंकास्पद रूपमा आत्मसमर्पण गरे। यो खबर पाएपछि कुमाउमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अंग्रेजसित गर्यो। अंग्रेजका सेनापति अक्टर लोनी थिए। वार्तालापपछि सन् 1815 मेको 15मा अमरसिंह थापा र अक्टर लेनबीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अंग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजाले सघाएकोमा उनलाई सिक्किमको गुमेको भूभाग फिर्ता गरिदिने वचन दिएको थियो। यता नेपालगञ्ज साइडपट्टि अवध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नका लागि 2 वा 3 करोड भारो ऋण लिएका थिए। नेपालसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई दिने समझदारी भएको थियो।
अमरसिंह र अख्तर लोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएनन्। युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो। त्यसैले 1815 को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव गर्यो। अमरसिंह र अख्तर लोनी बीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो, किनकि नेपालले लडाई हारेको पश्चिममा मात्रै हो, पूर्वमा होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दावी गर्यो। बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालका राजाले 15 दिनभित्र सही गर्नुपर्ने भनिएको थियो। तर यति ठूलो भूमि गुम्ने भएपछि दरबारभित्र विवाद भयो। कसैले सही गरौं भने कसैले नगरौं भने। नेपालका राजा गिवर्णयुद्ध विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्यो। नेपालले सही नगर्दा बेलायत सशंकित बन्यो। नेपालले अर्को लडाई लड्न खोजेको निष्कर्षका साथ बेलायतले मकवानपुर साइडबाट फेरि पनि नेपालमाथि आक्रमण सुरु गर्यो। त्यो लडाईँमा हामी हार्दै गयौं। उनीहरू काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेपछि शासकहरू हच्किए। अन्ततः उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमायो। उनले मकवानपुरको छाउनीमा लगेर सन्धिपत्र ब्रिटिशलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिन सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। यो सन्धिको सकल प्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा पर्दा पनि सरकारले उपलब्ध गराउन सकेन। सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन। बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै छ। तर त्यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन। नेपालले संयुक्त राष्ट्रसंघको सदस्यता लिने बेलायतमा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन यही सन्धिलाई आधार बनाएको थियो। सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ। तर यसलाई हामीले बेलायत सरकारसितकै सम्झौता भनेर बुझ्नुपर्छ, किनकि इस्ट इन्डिया कम्पनी भनेको सरकारले नै एउटा ऐन अन्तर्गत बनाएको कम्पनी हो। त्यसैले यो सन्धिको जवाफदेही बेलायत सरकार नै हुनुपर्नेमा दुविधा छैन। नेपाललाई अहिलेसम्म बिजाइरहने एउटा दुखान्त परिघटना लिन सकिन्छ सुगौली सन्धिलाई। पूर्वमा नेपालको टाउको छिनाए जस्तो भयो भने पश्चिममा पनि घुँडासम्म काटियो।